कन्टेन्ट क्रिएटर हुनुहुन्छ निशान मैनाली, उहाँको परिवारले चाहिँ योजनाबद्ध तरिकाले ठगेको भन्ने कुरा चाहिँ विगत केही दिनबाट यहाँ सामाजिक सञ्जालमा र समाचारको रूपमा बनिरहेको अवस्था छ। अब फेरि के भइरहेछ, निशान मैनालीले पनि उहाँमाथि आरोप लगाउनु भएको छ होइन, उहाँले गलत तरिकाले हाम्रो बदनाम गरिरहेको भन्ने कुरा निशान मैनालीले गरिरहेको थियो।
हजुर,
के भन्नुहुन्छ निशान मैनालीलाई तपाईँ?
निशान मैनालीलाई म यो भन्न चाहन्छु, एउटा मेरो श्रीमतीको हस्ताक्षरले उसले जे पनि भन्न अहिले पाइन्छ, प्रमाण छ उसँग, तर सामाजिक रूपमा उसले बिल्कुल गलत गरेको। एउटा अनपढ मान्छेलाई लगेर यस्तो ठग ठगौती गरेर दुईवटा लाल पूर्जा बनाइदिने चारै दिनमा भनेर त यो गलत भएन र, यो त पुरै प्रष्ट गलत देखिन्छ। फेरि पैसा पनि यति खाइदिने, यो कहाँको हाम्रो पडोसी छिमेकीहरू यस्तो हुन्छ?
अब तपाईँले आरोप लगाउनु भएको छ 1.5 लाख पैसा तपाईँले उहाँहरूको लिनुभयो, तर तपाईँबाट उहाँले 60-65 लाख दिइसक्नु भएको छ, जग्गा पनि उसले हडपिसकेको अवस्था भन्नुहुन्छ।
हजुर
उहाँले भन्छ हामीले केही पनि त्यस्तो गरेको छैन भनेर निशान मैनालीले दाबी गरिराख्नु भएको छ क्या अहिले पनि।
हजुर हजुर।
कुरा चाहिँ के हो खासमा?
खास चाहिँ म अब यो चाहिँ प्रष्ट पार्ने काम त सरकारको हो। अब सरकारले, म त यही माग गरिरहेछु कि सरकारले यसको अनुसन्धान गरोस्, दुईवटा लाल पूर्जाको छानबिन गरोस्। यसको बढी होइन, मेरो 74देखि 79सम्म हामीलाई थाहा भयो, 74मा जग्गा पास गराएछ, 79मा हामीलाई थाहा भयो। यो बिचमा उनीहरूसँग सम्पत्ति के कति कहाँबाट आयो, त्यसको एकचोटि सरकारले यसलाई खुलाउनुहोस्। मेरो सम्पत्ति छ भनेर मलाई फिर्ता दिनु, छैन भनेर हामीमाथि ठुलो कारबाही गरेर जुन दफा लाग्छ त्यो दफा लगाएर हामीलाई जेलमा थुन्नु सरकार, यो भन्न चाहन्छु।
अब निशान मैनाली त विदेशमा बस्नुहुन्छ क्यार होइन, उहाँले टन्नै पैसा कमाएको छ, म आफै मेरो कन्टेन्ट क्रिएटर गरेरै मैले फेसबुकबाट थोरै पैसा कमाउँछु भनेर दाबी गरिराख्नु भएको छ क्या उहाँले।
हजुर हजुर हजुर
उहाँले आफै कमाइराखे भन्नुहुन्छ तपाईँ।
हजुर हजुर। त त्यो दाबी चाहिँ म त्यो त अहिले 83 छ, त्यो त भनौँ न म त 79सम्मको मात्र छानबिनको प्रक्रिया मागिरहेछु सरकारसँग। त्यति बेला उनीहरू कमाउँदैन थियो, उनीहरू पढ्दै थिए, त्यति बेलाको कुरा म सरकारसँग मागिरहेछु। 79सम्मको मात्रै मलाई चाहियो, 74देखि 79सम्म।
के हो निशान मैनालीको पारिवारिक स्थिति के हो? गाउँमा समाजमा उहाँको परिवारलाई कसरी बुझ्छन् मान्छे?
सबैले बुझ्छन् उसले ठगी हो, ठग गरेको एउटा, फेरि मलाई एक्लै गरेको त्यो कुरा पनि होइन सर, अरू पनि एकजना मान्छे त झुन्डेर मरेको छ यसैको कारण, परिवारको कारणले।
अरूलाई पनि गरेको छ निशान मैनालीको परिवारको।
हजुर। अनि दुईजना मान्छे दुई घर विस्थापित भएर यहीँ काठमाडौँमा ऊ पनि सुकुम्बासी भएर चिम्नी भट्टामा कोही काम गरेको छ। उसँग हाम्रो रेकर्ड पनि मोबाइलमा थियो, तर त्यो मोबाइल अहिले बिग्रिएको छ, थुप्रै दिनदेखि भइसक्यो। हामीलाई उसले सोधेको कि, हामीले सोधेको कि तपाईँको जग्गा कसरी गयो भनेर, त उसले उसँग रेकर्ड पनि गरेको थियो मैले। उसले के भनेको थियो भनेर हाम्रो घरमा गुन्डा मोबाइल लगाएर 6 बजेतिर आएर मेरो बुढालाई समातेर अनि 7 बजेको हाराहारीमा मालपोत कार्यालय पुगाएर त्यति बेला रातिमा जग्गा कडाइको उकालो हुन्छ नि त्यो लगाएर सही छाप गराएर त्यति बेला पास गराएको, यस्तो भनेर रेकर्ड पनि छ हामीसँग। तर त्यो मोबाइल अहिले बिग्रिया छन् अनि बनाएर जसरी भए पनि रेकर्ड ल्याइदेऊ भनेर हामी भनिरहेछौँ।
अब चर्चित हुनुहुन्छ नि निशान मैनाली त होइन, एकदमै चर्चित हुनुहुन्छ पछिल्लो समय, राष्ट्रसभाको एकदम समर्थन पनि गर्नुहुन्छ होइन, अहिले सरकार पक्षको मान्छे पनि हो, त्यो तपाईँलाई अप्ठ्यारो गर्ला नि फेरि?
हजुर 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 हजुर। के को अप्ठ्यारो? सरकार अगर साँच्चीकै यो राम्रो सरकार हो भनेर परिवर्तन गरेर आएछ, हामी पनि भोट भारी बहुमत दिएर पठाएछु कि न्याय पाउँछु भनेर। अगर साँच्चीकै यो हो, यो प्रक्रियामा जाने सरकार हो भनेर त हामीहरू एउटा अनुसन्धान र छलफलको प्रक्रिया मात्र सरकारसँग आग्रह गरिरहेछु कि यसको छलफल गर्नु, अनुसन्धान गर्नु। मेरो पैसा उसले खाएको छ कि छैन त्यो त देखिन्छ नि सर।
तपाईँको सरकारको मान्छेसँग पछिल्लो समय यहाँ बसिसकेपछि केही त्यस्तो कुरा भएको छ?
छैन छैन, यहाँ बसिसकेपछि केही कुरा भएको छैन। सरकारको आजसम्म कुनै मान्छे आएको छैन।
अब बसेर तपाईँको लगभग 42-43 दिन कति भइसक्यो आज।
हजुर हजुर, 42 दिन।
अब बसेर समाधान नहुने, कोही मान्छे नआउने भएपछि बस्नुको अर्थ के लाग्यो त अनि?
त अब के गर्ने, हामी कहाँ जाने? बाध्यता भएर त यहाँ बसेको हो, न त हामीहरूलाई कुनै जग्गा जमिन छ, न कुनै घरद्वार छ, हामी त्यतिकै हो। अब रोडमा बस्ने बाहेक अरू केही छैन।
निशान मैनालीको परिवारले तपाईँलाई बेघर बनाइदियो।
बेघर बनाइदिएछ। मेरो छोराछोरीको भविष्य समेत यो 5 सालदेखि लडिरहेछु, त्यसमा सबैको भविष्य मरिसक्यो। मेरो छोराछोरी कहाँ पढ्दै थिए, नाम निकालेर भरतपुरमा 3 छोराछोरी मेरो पढ्दै थिए, तर यो काण्ड हुँदाखेरि सबै चाहिँ विस्थापित भयो, पढाइ लेखाइ सबैको बन्द भयो। यो निशान मैनालीले जुन काण्ड गरेका छ नि, त्यो काण्ड सरकारले अनुसन्धान गर्नुभयो भनेर हाम्रो त सबै सम्पत्ति फिर्ता हुन्छ, लुटेको सम्पत्ति पाउँछु।
तपाईँले न्याय पाउनुहुन्छ?
तर चाहिँ मेरो छोराछोरीको जुन भविष्य बर्बाद भएछ त्यो सरकारले फिर्ता दिन सकिन्छ?
त्यो त समय गुज्रिसक्यो, अब त्यो सम्भावना भएन।
त्यस्तो हुन्छ?
तर यसको परिणाम चाहिँ गलत क्रियाकलापको परिणाम पनि गलतै हुन्छ, यो म सरकारलाई भन्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।
लानबाट आएको हो।
हजुरको नाम?
मेरो नाम श्याम विश्वकर्मा, म मिटर ब्याज पीडित।
हजुर। मिटर ब्याज पीडित। अनि यो मिटर ब्याज त धेरैदेखि वर्षौँ भइसक्यो होइन, अझै पनि न्याय पाउनु भएको छैन?
हजुर, न्याय अहिलेसम्म हामीले पाएको छैन। न्याय पाएको भए त हामी किन रोडमा आउँथ्यौँ? यो माइती घरमा किन बस्थ्यो? यस्तो घाममा हामी किन बस्थ्यौँ? न्याय पाएको छैन तब त हामी आज माइती घरमा आएर बसेको छ।
अनि यो के भन्छ सहकारी राम कुमार महतो भनेर नामसहित किटान गरेर आउनु भएको छ होइन, के कस्तो अलिकति खुलाइदिनु पर्यो।
उहाँसँग मैले 5 लाख रुपियाँ लिएको थिएँ साउसँग कुनै कारोबार गर्नको लागि।
हजुर हजुर हजुर।
तर त्यतिखेर उहाँले ब्याजको ब्याज जोड्नुभयो, पैसा थुप्रो भयो।
ए
हाम्रो एकचोटि हरिसाब भएर उहाँले भयो त्यति रुपियाँ भयो, हामीले त्यति रुपियाँ तिर्यौँ। उसलाई हामी पटक पटक गरेर 21 लाख रुपियाँ तिरिसकेको छौँ। अहिलेसम्म उहाँले 35 लाख रुपियाँ माग्दै हुनुहुन्छ। मेरो 10 धुर जमिन छ र त्यसमा घर छ, घरमा हामी बसेको छु अहिले। उहाँले भन्छ 35 लाख रुपियाँ दियो भने त तिम्रो जग्गा फिर्ता गर्छु। उसकै नाममा जग्गा
अनि 5 लाखको 35 लाख कसरी भयो भन्ने कुरा?
21 लाख तिरिसक्यो ब्याजको ब्याज जोडेर।
21 लाख तिरिसक्नु 5 रुपियाँ दर।
हजुर, 3 रुपियाँ दरले जोडे, हजुर 3 रुपियाँ दरले।
3 रुपियाँ दरले।
अहिलेसम्म उहाँले मैले 21 लाख रुपियाँ दिइसके पनि भन्छ कि 35 लाख रुपियाँ अझै दियो भने म घर फिर्ता गर्छु। तर मेरो नजिक कुनै वास्ता छैन, कुनै मेरो रोजगार छैन, केही छैन, पैसा छैन त म कहाँबाट उहाँलाई तिर्न सक्नु? 21 लाख रुपियाँ अहिलेसम्म मैले उहाँलाई बुझाइसकेको छु। 2071 प्रमाण छ मेरो नजिक, हेर्नु उहाँले लेखेर दिनुभएको छ।
प्रमाणसहित आउनु भएको छ तपाईँ?
मैले उहाँलाई यहाँ 12 लाख रुपियाँ बुझाएको छु। 7 5 12 2071मा पास गरेको जग्गा 3 रुपियाँ दरको ब्याज लिएको छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, 3 रुपियाँ दरको ब्याज 10 लाख रुपियाँले ब्याज बनाएको छ। 5 लाखको 8 लाख बनायो, 8 लाखको 10 लाख बनायो मूल। तब यहाँबाट बनाएर 18 लाख रुपियाँ भयो यसको ब्याज त्याज लगाएर। यसमध्ये मैले 5 लाख र 7 लाख पेड गरेको छु पैसा 72मा।
हो हो हो।
हेर्नु उहाँले सही पनि गर्नुभएको छ। तर उहाँले के भन्नुहुन्छ, मेरो दाइ बित्नुभयो, उहाँले भन्छ कि म दाइसँग कारोबार गर्छु, श्यामसँग कुनै कारोबार गरेको छुइनँ मैले। यो मलाई झुक्याइरहेको छ अहिलेसम्म, मलाई घरबाट उठीबास लगाइदिएको छ।
हो।
अदालतबाट पनि उहाँले मुद्दा जित्नु भएको छ। भन्छ म पुलिस प्रशासन लगाएर तिमीलाई घर खाली गराउँछु।
अहिले त सरकारले होइन मिटर ब्याज साउलाई बढी ब्याज लिनेलाई कारबाही तुरुन्तै गरिने भनेर हिजो अस्ति न्युज पनि आएको थियो होइन। अनि यस विषयमा के भन्नुहुन्छ तपाईँ चाहिँ? अनि कतिको
त्यस्तो त हामीलाई थाहा भएन म्याम, बुझ्नुभयो नि। त्यो भन्छ कि हजुर
तपाईँहरूले अदालतमा उता गर्नु अब होला निवेदन?
अब अदालतमा हामी जान्छौँ, अदालतमा साउकै बोलीबाला हुन्छ, त्यहाँ पैसाको चहलखेल हुन्छ। अदालतमा न्यायाधीशहरू पैसालाई चिन्छ, हामीहरूले पैसा हुँदैन, उनीहरूलाई मुद्दा जिताइदिन्छ त्यहाँबाट अदालतबाट। अदालत सिडिओ कार्यालय सबैतिर पैसाको चहलखेल गर्छ समाजले। हाम्रो कहाँबाट न्याय पाउँछ पीडितले? न्याय पाउँदैन पीडितले। सरकार राज्यले म भन्न चाहन्छु कि हामी कहिले दिनसम्म हामी यो आन्दोलन गर्नु, कहिले दिनसम्म हामी यो माइती घरमा बसेर मिटर ब्याज पीडितहरू उधार्न परोस्। 5 सालदेखि हामी आज मिटर ब्याजीको पछाडि लागेको छौँ। घरविहीन हाम्रो सबै गराइदिएको छ, बालबच्चाको पढाउनु लेखाउनु सकेको छैन। हाम्रो छोराहरूले होटलमा पढिरहेको छ, पढ्नुको बेला मैले होटलमा काम गरिरहेको छ, पैसा नभएर आर्थिक स्थिति धेरै कमजोर छ घरको, कहाँबाट बालबच्चाले खुवाउनु, कहाँबाट के गर्नु, बच्चाहरूले होटलमा काम गरिरहेको छ, यस्तो पीडा छ।
यो त अहिले 21 लाख तिरिसक्नुभयो होइन, अब सरकार नयाँ सरकार बनेको छ होइन।
21 लाख तिरिसक्यो हजुर। नयाँ सरकारलाई म के भन्न चाहन्छु बालनज्यूलाई, तपाईँले नै भन्नुभएको छ जनकपुरमा कि मिटर ब्याजी पीडित र लघु के भन्छ यो उखु पीडित सबै माइती घरमा बस्थ्यो, तर हामी त्यतिखेर केही गर्न सकेन। तर अहिले तपाईँ सत्तामा जानुभएको छ नि त, यो साहु महाजनलाई छानबिन गर्नुहोस् न तपाईँ, यिनीहरूको सम्पत्ति यति बाबा पुर्खा कहाँबाट ल्यायो यति छिटो 5 सालको भित्रमा 20-20 बिघा खेत, 20-20 किता जग्गा लहान नगरपालिकामा कहाँबाट यिनीहरूले ल्याएको? यो सबै मिटर ब्याजीको अन्तरमा यिनीहरूले गरेको छ घुसखोरीहरू। यिनीहरूलाई छानबिन गर्नु परेन? कुनै आयोग बनाएर एउटा प्रतिनिधि चाहिँ स्थानीय सरकार होस्, वडा अध्यक्ष सरकारहरू हुन्छ, त्यहाँ छानबिन गर्नुहोस्, यहाँ सम्पत्ति कहाँबाट आयो। तर त्योहरू गर्दैन, तलबाट माथिसम्म भ्रष्टाचारीहरू छन्। त कहाँ पीडितले न्याय पाउँछ? कहिले मिटर ब्याजीले कहिले न्याय पाउँदैन। 5 अर्ब सरकारले राज्यले गरिसक्यो भने मिटर ब्याज सबै समाधान क्लियर हुन्छ, तर राज्यले सुनिरहेको छैन। म सरकारसँग यही गुहार लगाउन चाहन्छु, हाम्रो मिटर ब्याजी जति पीडित हुनुहुन्छ सबैलाई छानबिन गरेर सत्य तथ्य के छ त्यो छानबिन गरेर पीडितहरूको जग्गाहरू फिर्ता गराइदिनुहोस् भनेर। हामी सबैलाई भन्दैन पैसा तिर्दैनौँ, 10%को जुन सरकारले नियम लगाइदिएको छ 10%को हिसाबले सबैलाई हामी आज पैसा तिर्छौँ, तर हाम्रो पनि घर जग्गा आउनु पर्यो। मेरो घर जग्गा भए पनि म पनि केही ब्याङ्कमा राखेर केही बिजनेस व्यापार गर्थ्यो, तर केही सोर्स छैन। 10 धुर जग्गाभन्दा 1 धुर अनाज छैन जग्गा हामीहरूको। हामी बालबच्चा त्यो रोडमै छौँ त हामी अब के गर्न पाएको छैन, हामी बच्चाहरूले होटलमा काम गर्दैछौँ।
आउनु भएको?
हम तऽ छी सिरहा जिला लहानसँ, सीता कुमारी मण्डल।
तपाईँको नाम? सीता कुमारी मल्ल। के कारणले आउनु भएको माइतीघर मण्डलामा?
हम दीदी एहि लागि आयल छियै कि हमर घर दुआर सबकिछु हड़पि लेने सब। आओर कथी कहै छै, हम 5 लाख रुपैआ लेने छलियै दीदी, हम ओकरा 9 लाख रुपैआ दऽ देने छियै। हमरा लग पूरा प्रमाण है दीदी, टोटल चीजके प्रमाण है। ओकर कथी कहै छै, 25,000के लहानके CDO 12 लाख 70मे सहमति करि देने है, तऽ हमरा 12 लाख 70 मांगे है। अनि कथी कहै छै, रामदयाल महतो वार्डा अध्यक्ष है, से ओकरा कथी कहै छै गाँवके सिफारिश करि देने है, बोलू ओकर घर है से कहिके ओ ओकरा प्रमाण बना देने है। ताहि दुआरे हम आब ओ तऽ सर्वोच्चमे लगेलकै, हम तऽ जिलासँ जीत गेलियै, आब ओ सर्वोच्चमे लगेने है। अभी रामदयाल है वार्ड अध्यक्ष, से ओकरा पूरा सिफारिश कऽ के देने है कि बोलू ओकर सबके घर है, बोलू रामलोचनके घर है, बोलू से कहिके। तब तऽ हम तऽ एहि जगह आयल छियै बालेन सरकारके इएह कहै लागी कि मैथिलिएमे ओहो तऽ मैथिलिएके लड़का है।
हाँ हाँ, बुझ बुझ।
हमरा आरके जनकपुरमे जाके एते बड़का भाषण देलकै कि कहिके हमरा घंटी छापमे भोट दे। हमरा आरके कहलकै बोलू से कहिके, बोलू तू सब बोलू ई अधिकार मांगै लए तू नहि जेबही जनकपुर, कथी कहै छै काठमाण्डू, बोलू पशुपति घुरै लए जेबही। अखनी हमरा आरके अधिकारो मांगै लए छियै आयल तबो नहि सुनै है। तऽ आब बालेन सरकारके तऽ भोट लायल भऽ गेलै, मंत्री तऽ भऽ गेलै, तऽ आब ओ जीतै कथी? पहिने कहै छलै हमरा बोलू काम दे, हम बोलू जनताके काम करबै, हम काम करैवला लोक छियै, से कहि कहलकै। अखनी आब हमरा आरके घरसँ तऽ निकालै है, आब हमसब कतऽ रहबै? आब बालेन सरकारके हमसब इएह कहै लए जानै छियै कि हमरा आरके घर दुआर फिर्ता करा दो। हमरा आरके तऽ पैसो लऽ लेने है, टोटल चीज 5 रुपये दर से लिख के देने है, आ
5 रुपियाँ दर से
5 रुपियाँ सैकड़ा
5 रुपये दर से लिख के देने है। आ ओकरा आब रामदयाल महतो ओकरा चबासी दे है ओतऽ से कि बोलू
कारबाही नहीं होइल?
उ रामदयाल कौना पार्टी के छै?
नहि। रामदयाल कांग्रेस के हैं, कांग्रेस के है।
हाँ, उ मिलल है साहु से।
हाँ, ओ मिलल है 5 लाख रुपया। कहै लोक और बजै कि बोलू 5 लाख रुपया घूस खेने है, तऽ ओकरा बोलू प्रमाण देलकै गाँवके घर और के सिफारिश मुँह चुलका बना के देने है का अथीमे पेश करै लेल अदालतमे। तऽ आब तऽ वएह जीततै सर्वोच्च से, ओकरा प्रमाण
हाँ हाँ
12 लाख
है देलकै तऽ हमरा तऽ कोइ नहि सुनै है।
हाँ।
5 रुपियाँ दरले जोडेको चाहिँ ब्याज हेर्नु न।
हमर गाँवके वार्डो नहि सुनलकै तऽ हमसब थोड़ी जीतबै। हमरा सबके तऽ बौआ सबके पढ़ाइ लिखाइ सब कुछ छुटि गेल है। हमसब बच्चा लऽ लऽ के एहिसँ पहिनहितो आन्दोलनमे आयल छलियै, एतऽ एक महीना रहिके गेलियै, तर कोनो भी सरकार नहि सुनलकै।
यस्तो यस्तो पैसा हामीले दिइसकेको छौँ, तब पनि ऊ सरकार आगेर सुनिरहेको छैन।
एहिसँ पहिने कथी कहै छै केपियो ओली छलै, ओहो नहि सुनलकै।
यति यति पैसा बुझाएको
अब अन्तिम में बालेन सरकार से माग का बा?
हमरा आरके अन्तिममे ई मांग है कि हमरा आरके तऽ मधेशके जनता छियै, मधेशके ओहो है, हमरा आरके बात सुनै, हमरा आरके जमीन फिर्ता करि दे। हमरा आरके साउके कथी कहै छै पकड़िके कार्रवाई करे, ओकरा ओकर छानबीन
न्याय पाइले।
घरमै छ, मजाले बसेर घुमिरहेको छ।
करे कि सम्पत्ति कतऽसँ आयल है। हमरा ओकर चटपटी बेच बेचके ओकरा 9 लाख रुपैआ हम देने छियै, रोडमे कमा कमाके हम देने छियै अपनासँ, तर ओ अखन तलिक हमरा ओकर जमीन फिर्ता नहि करै है। आ वही जाकऽ वार्डा अध्यक्ष आओर एगो दूगो चमचा आओर दलाल सब ओकरे सपोर्ट ले है, हमरा सबके सपोर्ट कोइ नहि ले है। आ पुलिस प्रशासन आओर घूसमे बिकाइ है। CDO जाले CDO घूसमे नहि बिकेतै ताले ओहि 25,000के 12 लाख 70मे केना सहमति कऽ देलकै? तऽ जाले पैसा नहि देलकै ताले केना के खेलकै, से तऽ बात है ने।
हाँ हाँ।
हम तऽ हैया अनपढ़ छियै, हम तऽ नहि बुझै छियै। आ ओकरा ओकरा पढ़ल है, ओ पैसावला है, ओकरा ओकरा पैसा दऽ दऽ के सगतरि काम करबै है। हमरा आरके तऽ पैसावला नहि छियै। तऽ हम बालेन शाह सरकारके इएह कहै लए चाहै छियै, मैथिलीके बेटी हम जनता ओतऽ का लोक छियै, ओ हमर आवाज सुनो। मैथिलीमे हमर घर है, बैठल छियै, ओहि गाँव समाजके बेटी पुतोहु हमसब सब छियै, एहि रोडमे उतरल छियै। ओकरा कनिको मोनमे अथी नहि भेल है कि एहि जगह हमरा आओर लए औतै आ हमरा आओरसँ गप बुझतै, जनताके बात बुझतै आ हमरा सबके काम करतै। हमर बच्चाके तबियत खराब है, लेकिन फिर भी हम बच्चा लऽ लऽ के काठमाण्डूमे बुलै छियै। आ केकरा केकरा लग हम ओहि नेता लग, ओहि सांसद लग जाइ छियै, तऽ हमरा कोइ नहि सुनै अखनी। एतऽसँ लऽ के हम राजविराज, काठमाण्डू, सिरहा जिला सगतरि बौआइ छियै, लेकिन हमर आवाज कोइ नहि सुनै है।
हस्, धन्यवाद।
धन्यवाद।
1,75,000 रुपियाँ हिसाब जोडेको कार्यालय।